र बिरुवाको विकासलाई रोकिदिन्छ। अब यो माटोमा के हुन्छ खास गरेर म तपाईँलाई बताउँछु, बाँकी किताब पढेर बुझ्नु होला, किताबमा सबै कुराहरू छ। र खास कुरा तपाईँलाई म के बताउँछु भने मोलिबोडिनियम, हेर्नुहोस् है, मोलिबोडिनियम नामको एउटा तत्त्व हुन्छ जुन माइक्रोन्युट्रिसन हो, बुझ्नु भएन? यो न्युट्रिसन हो, माइक्रोन्युट्रिसन हो। त्यो माइक्रोन्युट्रिसन मोलिबोडिनियम नामको माइक्रोन्युट्रिसन एकदमै हुँदै हुँदैन, सकिन्छ। अब तपाईँलाई दाल भात तरकारी सबै दिन्छ तर नुन दिँदैन, तपाईँले खाना खान सक्नुहुन्छ? अब खाना खान नसकेपछि तपाईँ बिस्तारै कमजोर हुनुहुन्छ, हुनुहुन्न? त एउटा त्यो सानो तत्त्वले गर्दाखेरि के हुन्छ, यो सबै माटो कम्प्याक्ट भएको हुँदाखेरि मोलिबोडिनियम अघुलनशील अवस्थामा आउँछ, यसको तत्त्व एकदम न्यून भएर जान्छ र यहाँ तपाईँको गाछीको विकास हुन पाउँदैन। अब हामीलाई चाहियो के त भन्दाखेरि 7 पिएचको तत्त्व। यसमा कमसेकम तपाईँको 17 किसिमको तत्त्व मिलेर आएको हुन्छ र अध्यात्म विज्ञानले के भन्छ भने 108 किसिमको तत्त्व यहाँ तपाईँको मिलेर आएको हुन्छ, बुझ्नु भएन? अनि नेचरको हिसाबले यसले काम गर्ने हुँदाखेरि यो माटोले 17 किसिमको तत्त्व प्राप्त गरेर या 108 किसिमको तत्त्वहरू प्राप्त गरेर यहाँ तपाईँको उत्पादन वृद्धि हुन्छ र तपाईँको खर्चको लागत पनि कम हुन्छ। क्लियर भयो नि? अब तपाईँलाई म यो माटो टेस्ट गरेर अलिकति देखाइदिन्छु, त्यसपछि म फेरि अर्को सेसनमा जान्छु। त यो माटो टेस्ट गर्नको लागि पहिलो नम्बरमा हामी के गर्छौँ, हामीलाई पिएच पेपर चाहिन्छ। हेर्नु, अब पिएच पेपर भनेको यहाँ मसँग छ, यो चिज तपाईँले राख्नुपर्छ र यो चिजबाट तपाईँले टेस्ट गर्नुपर्छ। जस्तो यहाँ मैले एउटा पेपर निकाल्दैछु, तपाईँहरू यहाँ हेर्नु, यो पेपरमा के छ भने नि माथिदेखि तलसम्म नम्बर लेखेको छ अनि माथिदेखि तलसम्म रङ छ, बुझ्नु भएन? अब यहाँ भित्र हेर्नुहोस्, भित्र तपाईँको यो पहेँलो पेपर छ। जब यो पहेँलो पेपरलाई हामी यो पानीमा हाल्छौँ नि, त्यसले यो रङ फाल्छ। अब त्यो रङसँग यो नम्बर जोड्यो भने यसको कति पिएच भयो, क्लियर भयो कि भएन? बुझ्नुभयो नि तपाईँहरूले? अलि जोडले भन्नु त भयो कि भएन? यसलाई हेरेर काम गर्न सकिन्छ? अब आउनुहोस्, जस्ट हामी सिम्पल तरिकाले के गर्छु भने यहाँबाट एउटा पेपर निकाल्छु। अब यो एउटा पेपरलाई हामी लिएर त्यो पानीमा डुबाउँछु। जसरी हामी पानीमा डुबाउँछु त्यसरी त्यसले रङ फाल्छ। अब यसलाई तपाईँको बहुत सजिलो छ, तपाईँहरूले आफ्नो खेतको कुन बाली लगाउने, कुन बालीमा कति पिएच चाहिन्छ सब किताबमा लेखेको छ। त्यसको आधारमा तपाईँले पिएच टेस्ट गरेर बाली लगाउने अनि पिएचलाई सुधार्ने तरिका अहिले तपाईँलाई क्लियर हुन्छ, तर पिएच टेस्ट गर्ने तरिका यो हो, सिम्पल। यसरी सल्युसन बनाउने, आधी घन्टा तपाईँको छोडिदिने, आधी घन्टापछि यो पेपर डुबाइदिने। अब जस्ट आउनुहोस्, म यहाँ यो डुबाइदिन्छु। यो डुबाउने बित्तिकै रङ चढ्यो चढेन भाइ? चढ्यो, रङ आउँदैछ, क्लियर छ? हामीले के गर्नुपर्छ? पर्दैन, सल्युसनले आफै भन्छ कुन रङ आयो कुन आएन, के भयो के भएन, उसले आफै भन्छ। क्लियर छ? देख्नुहुन्छ नि? यति काम गर्न सकिन्छ? हेर्नु, किसानले सबै काम गर्न सक्छ, यो पनि गर्न सक्छ, बुझ्नुभयो नि? अब हेर्नु, यहाँ रङ आयो नि, क्लियर भयो? अब यो रङलाई तपाईँ यहाँ मिलाएर हेर्नुहोस्, यो रङलाई यो कलरमा मिलाएर हेर्नुहोस्। ल, तपाईँहरू एकजनाले मजाले जसले राम्रोसँग आँखा देख्नुहुन्छ, फिरोज भाइले हेर्नुहोस् कुन यसको कलर आउँछ, त्यही यसको पिएच हुन्छ।
कलर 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 हेर्नु।
ल हेर्नु, यसको कलर कहाँ आयो? यसको कलर
10, 10मा।
10मा आयो भने यो माटो अम्लीय भयो कि क्षारीय भयो?
क्षारीय।
क्षारीय भयो। कसले भन्यो क्षारीय? जोरदार ताली, जोरदार ताली। यो किन क्षारीय भयो? यसको पिएच 10मा आयो। अब यो कागज किन्न पाउँछ, बुझ्नु भएन? यो माटो तपाईँको खेतमा छ, डिस्टिल वाटर तपाईँले 15-20 रुपियाँ बोतलमा पाइहाल्नुहुन्छ भने तपाईँले आफ्नो खेतको माटोको पिएच कति छ भनेर बुझ्न सजिलो भयो कि अप्ठ्यारो भयो? अब यस्तो सजिलो कामलाई हामीले गर्नुपर्छ पर्दैन? अब हेर्नु, यसरी तपाईँले पिएच चेक गर्न आफूले सिक्ने र आफूले पिएच चेक गरेर त्यसपछि तपाईँले तपाईँको माटो यो छ भने यो कसरी बनाउने अनि यो माटो छ भने यो कसरी बनाउने, अबको टपिक्स हाम्रो त्यो जान्छ। ठिक छ? तपाईँहरू अबको टपिक्समा तयार हुनुहुन्छ? उहाँ दाइले पेन पेपर ल्याउनु भएको छ, कपी कलम ल्याउनु भएको छ, तपाईँहरू पनि ध्यानसँग बुझ्नुहोस्। र अबको आजको क्लास एकदमै दिमागी क्लास हुन्छ, बुझ्नु भएन? र यो तपाईँहरूलाई भोलिबाट काम लाग्ने चिज हो।
र प्र्याक्टिकल तपाईँले यसरी गर्नुहुन्छ भने तपाईँहरूको खर्च एकदमै जिरो हुँदै जान्छ, निम्न हुँदै जान्छ र उत्पादन तपाईँको हाई हुँदै जान्छ। र सबभन्दा राम्रो के हुन्छ भने तपाईँको बिग्रिएको माटो सुध्रिँदै जान्छ। र तपाईँको यो कोसीमा खास गरेर के छ भने बलुवा जमिन छ। तपाईँहरूलाई बहुत जरुरी छ यो माटोमा वाटर होल्डिङ क्यापेसिटी, पानी रोकेर राख्ने तागत तपाईँहरूलाई बनाउन जरुरी छ। त्यसकारण एकदम ध्यानसँग सुन्नुहोला। अब ऊर्जा विज्ञानमाथिको अहिले क्लास हुन्छ र माटो चेक गर्ने आज मैले अलिकति हतार हतारमा सिकाएँ, तर प्र्याक्टिकलमा यसलाई हामी व्यवस्थित तरिकाले सिक्दै जान्छु र अगाडिको क्लासमा एकदम ध्यान दिनुहोस् भन्दै यो टपिकलाई म यहाँ समापन गर्छु। Thank you so much. धन्यवाद।